गजल सङ्ग्रह परिचर्चा कार्यक्रम। कला र सृजनाको सिमाना भूगोलले रोक्न सक्दैन। भूगोलको त्यो अपरिमित सिमानालाई त्योभन्दा पनि अपरिमित कला र सृजनाको शक्तिले आज हामीलाई यहाँ सङ्गम गराएको छ। जहिले नेपालमा गजल सङ्ग्रह भित्रियो त्यहिलेदेखि नै गजलले पनि आफ्नो एउटा कालखण्ड पार गरेर यहाँसम्म आइपुगेको छ र नेपाली गजलको उन्नयन र विकासमा आफ्ना कदम अगाडि बढाइबक्सेका आजको कार्यक्रमका प्रमुख मुख्य केन्द्रबिन्दुमा रहनुभएका ठकुरी युवा परिवार कास्कीका सचिव मदन मल्ल छायाज्यूको भूमिका पनि बिर्सनै नसक्ने खालको छ। आज हामी माझ दिग्गज दिग्गज व्यक्तित्वहरू विभिन्न साहित्य पत्रकारिताका क्षेत्रमा तथा अन्य क्षेत्रमा विशिष्टता हासिल गरिसक्नुभएका व्यक्तिहरूको उपस्थिति रहेको छ। हाम्रो निवेदन तथा आमन्त्रणलाई स्वीकारेर यहाँसम्म सवारी गरिबक्सेकोमा म यहाँ उपस्थित सम्पूर्णमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ र सर्वप्रथम त म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका प्रवीणा ठकुरीको तर्फबाट स्वागत तथा अभिवादन साथै दर्शन टक्राउन चाहन्छु। ठकुरी युवा परिवार कास्कीद्वारा आयोजित यसै संस्थाका सचिव तथा गजलकार मदन मल्ल छायाज्यूको परेली छाया गजल सङ्ग्रह परिचर्चा कार्यक्रम अब कति पनि ढिला नगरिकन म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम त आसन ग्रहणको कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिई बक्सनका लागि ठकुरी युवा परिवार कास्की अध्यक्ष श्री प्रितम सेन ठकुरीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिई बक्सनका लागि स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष तथा आदर्श समाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक एवं साहित्यकार कृष्ण प्रसाद बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ दिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमका स्रष्टा कास्कीको साहित्य क्षेत्रमा उर्वरता ल्याउन र नयाँ क्षितिज निर्माण गर्न अघि बढ्दै गरिबक्सेका युवा साहित्यकार, समाजसेवी तथा ठकुरी युवा परिवार कास्की सचिव मदन मल्ल छायाज्यूलाई आश्रम ग्रहण गरिदिई बक्सनका लागि हार्दिक अनुरोध गर्दछु। तालीले साथ दिउँ। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आश्रम ग्रहण गरिदिई बक्सनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी च्याप्टरका अध्यक्ष एवं यसै संस्थाका सल्लाहकार दुर्गा बहादुर शाह बाबाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिई बक्सनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा तालीको अभाव चाहिँ नहोस् है। त्यसै गरी आजको यस कार्यक्रम परेली छाया गजल सङ्ग्रह परिचर्चा कार्यक्रममा कार्यक्रमका परिचर्चाकार, बहुआयामिक व्यक्तित्वका धनी, युवा साहित्यकार तथा पत्रकार साथै परेली छाया गजल सङ्ग्रहका सम्पादक अशोक गौतमज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिई बक्सनका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथिको आसन ग्रहणतर्फ लाग्दछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिई बक्सनका लागि ठकुरी युवा परिवार कास्कीको मातृ संस्था नेपाल दर्शन सङ्गम परिवार कास्कीका अध्यक्ष क्याप्टेन फम बहादुर शाहीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिइबक्सनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ठकुरी युवा परिवार कास्कीका सल्लाहकार एवं चर्चित कलाकार एनजे सागर शाहज्यूलाई पनि आसन ग्रहण गरिदिइबक्सनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा नेपाली साहित्यकार सूर्यबहादुर खड्का विखर्जीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिइबक्सन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पृथ्वीनारायण क्याम्पसका उपप्राध्यापक एवं लघुकथाकार कल्याण पन्तज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिइबक्सनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि कलाकार एवं मूर्तिकार भरत आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित ठकुरी सङ्घ संस्था तथा विभिन्न व्यक्तित्वहरू, महिलाज्यूहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिइबक्सनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई ख्याति राख्दै अब हामी हाम्रो राष्ट्रिय गानतर्फ लाग्दछौँ। राष्ट्रिय गानमा सरिक भइबक्सनका लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु, कृपया उठेर हाम्रो राष्ट्रिय गानमा सरिक भइदिइबक्सनका लागि। 3, 2, 1, go. अब हामी हाम्रो कार्यक्रमलाई स्वागत मन्तव्यतर्फ लैजान चाहन्छौँ। यस कार्यक्रम परिचर्चा कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिइबक्सनका लागि यस ठकुरी युवा परिवार कास्कीका उपाध्यक्ष श्री दिपेन्द्र मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युवा साहित्यकार तथा गजलकार श्री मदन मल्ल छायाको परेली छाया गजल सङ्ग्रह परिचर्चा कार्यक्रममा आसीन यस सभाका अध्यक्ष महोदय, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी सवारी होइबक्सेका प्रमुख अतिथि श्री कृष्ण बाथुलाज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यू, परिचर्चाकारज्यू, पत्रकारज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण महिला तथा श्रोतावृन्दहरूमा म ठकुरी युवा परिवार कास्कीको उपाध्यक्ष दिपेन्द्र मल्लको तर्फबाट यस कार्यक्रममा सवारी होइबक्सेका समस्त महानुभावहरूमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। दर्शन आजको यस कार्यक्रममा यसै ठकुरी युवा परिवार कास्कीका सचिव एवं सल्लाहकार, सरी, गजलकार मदन मल्ल छायाको गजल सङ्ग्रह परेली छायाको परिचर्चा गर्दै सो सङ्ग्रहको परिचर्चा युवा साहित्य श्री असफल गौतमज्यूबाट गरिनुहुनेछ र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पूर्ण स्वागत गर्दै म मेरो यो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। दर्शन।
धन्यवाद दिपेन्द्र मल्लज्यूलाई, आफ्नो स्वागत मन्तव्य राखेर उहाँ यहाँबाट गइसक्नु भएको छ। अब हामी स्वागत मन्तव्यपछि शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। आजको यस परिचर्चा कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिई बक्सनका लागि आजको यस कार्यक्रमका अतिथि पियु क्याम्पसका उपप्राध्यापक कल्याण पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी साथीहरू, आजको यस कार्यक्रममा एउटा अतिथिको हैसियतले केही भनाइ राख्न दिनुभएकोमा म आयोजक यो कमिटी ठकुरी युवा परिवार र यो नेपाल ठकुरी सङ्गम परिवार काशीसँग पनि आबद्ध रहेछ र यसलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु संस्थाप्रति। र वास्तवमा आज चाहिँ एउटा परेली छाया परिचर्चा।